घर रेनोभेसन गर्नुभन्दा अगाडि घरलाई फुटाउने यानि कि डिसमेन्टल गर्दा के के कुरामा ध्यान दिनुपर्छ? पहिलो हुन्छ प्लानिङ र एसेसमेन्ट। हामीले चाहिँ त्यो घर भत्काउनुभन्दा अगाडि प्लानिङ र राम्रोसँग एसेसमेन्ट गराउनुपर्छ। पहिलो कुरा रह्यो त्यो घरलाई थोरोली इन्सपेक्सन गर्नु पऱ्यो, घरमा केही समस्या छ कि छैन, त्यसमा केही खालका स्ट्रक्चरल इरर्सहरू देखेका छन् भने त्यसलाई चाहिँ रेक्टिफाई गरेर हामीले त्यसको पहिला ट्रिटमेन्ट गरेर मात्रै भत्काउनेतिर लाग्नु पऱ्यो। हामीले चाहिँ स्ट्रक्चरल इन्टिग्रेसन पनि गरेर हेर्नुपर्छ, इरर्सहरू छन् कि छैनन् भन्ने कुरा पनि चेक गरेपछि मात्रै डिसमेन्टलिङ गर्नु पऱ्यो। अर्को हुन्छ स्ट्रक्चरल इन्टिग्रिटी इभ्यालुएसन भनेको मैले एउटा घरको पार्ट भत्काइरहँदा त्यसले अर्को पार्टमा असर गर्छ त, गर्छ कि गर्दैन भन्ने कुरा पनि डिटेलमा तपाईँले हेर्नु पऱ्यो। हामीले घर भत्काउँदै गर्दा त्यसको सेफ्टी र सेक्युरिटीमा पनि ध्यान दिनु पऱ्यो। जेनरली घर भत्काइरहँदा त्यहाँ काम गर्ने मजदुरहरूको सेफ्टी सेक्युरिटीको पहिलो हामीले ध्यान दिनु पऱ्यो। हेलमेट्सहरू, मास्कहरू, तपाईँको इक्विपमेन्ट्सहरू चाहिँ प्रपर हामीले प्रयोग गरेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ ध्यान दिनु पऱ्यो। अर्को हामीले साइटको सेफ्टी एन्ड सेक्युरिटी प्रपर हामीले साइटमा सेफ्टी सेक्युरिटी, साइटमा चाहिँ ग्रिन नेटहरू लगाउने, प्रपर ब्यारियर्सहरू बनाउने ताकि भत्काइरहेको बेलामा मान्छेहरू आएर चाहिँ दुर्घटना नहोस् भनेर चाहिँ त्यो खालको प्लान गर्नु पऱ्यो। हामीले घर रेनोभेसनको लागि भत्काउँदै गर्दा चाहिँ प्रपर तपाईँको एभाइलेबल टुल्सहरू, एकदम मोडर्न खालका इक्विपमेन्ट्सहरू चाहिँ प्रयोग गर्न सकिन्छ, जसले गर्दा चाहिँ हामीलाई टाइम र पैसा पनि सेभ गर्न सकिन्छ। फर इक्जाम्पल हामीले चाहिँ स्लेज ह्यामर्सहरू, क्रोबार्सहरू, त्यसपछि तपाईँको ड्रिल्सहरू, पावर ड्रिल्सहरू पनि प्रयोग गरेर चाहिँ टाइमहरू सेभ गर्न सक्यो। ठुलो ठुलो तपाईँको ढलानहरू फुटाउँदा, वाल्सहरू फुटाउँदा चाहिँ के हुन्छ त समय लाग्छ धेरै नै। यदि हातले हान्ने ह्यामर छिना प्रयोग गऱ्यो भने समय लाग्छ, जसले गर्दा चाहिँ हामीले पावर टुल्सहरू प्रयोग गऱ्यो भने चाहिँ के हुन्छ त चाँडै र एकदम सजिलोसँग चाहिँ त्यो चिजहरू भत्किने र त्यसले असर हाम्रो भइरहेको स्ट्रक्चरलाई नै कम असर गर्ने हुन्छ। अर्को हुन्छ हामीले प्रपर स्ट्रक्चरल एसेसमेन्टमा ध्यान दिनुपर्छ। भनेको हामीले घर भत्काउँदै गर्दा चाहिँ त्यसलाई चाहिने सपोर्ट फ्रेम्सहरू, पिलर्सहरू चाहिँ सपोर्ट सिस्टमहरू चाहिँ पहिला नै बनाएर राख्नु पर्यो, जसले गर्दा चाहिँ तपाईँ भत्काइरहेको वर्कर्सहरूको चाहिँ तपाईँको हेल्थ अथवा उसमा चाहिँ असर नगरोस्। हामीले स्ट्रक्चरल कन्सिडरेसन गर्ने भनिरहँदा चाहिँ हामीले भत्काउँदाखेरि बिल्डिङ कोडभन्दा बाहिर जस्तै हामीले बिमहरू भत्काउने, पिल्लरहरू भत्काउने जस्तो कामहरू चाहिँ गर्नु हुँदैन, किनकि यो बिम पिल्लर भनेको चाहिँ स्ट्रक्चरल इलिमेन्ट हुन्छ एउटा घरको। अब घर त भत्काइयो, त्यसमा भएको मेटेरियल्सहरू चाहिँ हामीले इफेक्टिभली के गर्नु त सर्ट गर्नु पर्यो। हामीले त्यहाँ चाहिँ ढुङ्गाहरू निक्लिन्छ, इँटाहरू निक्लिन्छ, फुटेको तपाईँको फोहोरहरू निस्किन्छ, इलेक्ट्रिकल इक्विपमेन्ट निक्लिन्छ, मेटल्सहरू निस्किन्छ। त्यसलाई चाहिँ राम्रोसँग सर्ट गरेर राख्नु पर्यो ताकि हामीले त्यसलाई म्यानेज गर्दाखेरि पछि राम्रोसँग म्यानेज होस् अनि त्यो साइट सजिलै क्लियर होस्, जसले गर्दा साइट कन्टामिनेसन अनि इन्भाइरोमेन्टमा पनि केही असर नगरोस्। अर्को हुन्छ हामीले घर भत्काउने क्रममा त के हुन्छ सिसाहरू, हार्मफुल ग्यासेसहरू निस्किन सक्छ हो, त्यसले गर्दा चाहिँ वर्कर र नेबर्सहरूमा को हेल्थमा असर नगरोस् भनेर पनि हामीले के गर्नु पर्यो, हेजर्डस मेटेरियल्सहरूलाई चाहिँ डिफ्रेन्टली सर्ट गरेर चाहिँ त्यसलाई इजिली डिस्पोज गर्नु पर्यो। लेडहरू जस्तो चिजहरू चाहिँ यदि पानीको सोर्सहरूमा अनि त्यसपछि हामीले खाने खानाहरूमा चाहिँ मिसियो भने चाहिँ त्यसले के गर्न सक्छ त हेल्थमा असर गर्न सक्छ। त्यही भएर लेड ग्लासहरूलाई चाहिँ हामीले सेपरेटली ट्रिट गरेर चाहिँ त्यसलाई एकदम सकेसम्म चाँडो चाहिँ डिस्पोज गर्नु पर्यो। अर्को हुन्छ हामीले घर भत्काइसकेपछि त्यहाँबाट रियुज हुन सक्ने मेटेरियल, रिसाइकल हुन सक्ने मेटेरियललाई चाहिँ सकेसम्म बढी रिसाइकल गर्नु पर्यो। घर भत्काउन त भत्कायौँ, अब त्यहाँबाट निस्केको इँटालाई रियुज गर्ने, त्यहाँबाट निस्केको मेटललाई रियुज गर्ने, झ्याल ढोकाहरू पनि निस्किन्छ होइन, मेटलहरू निस्किन्छ जुन चाहिँ हाम्रो पछिको साइटमा यो रियुज हुनसक्छ। त्यही भएर त्यसलाई चाहिँ सेपरेटली एउटा ठाउँमा म्यानेज गरेर राख्ने र रिसाइकल हुने अथवा स्क्र्याप हुने चिजलाई हामीले के गर्यौँ त सेल गरेर त्यसलाई रियुजको लागि पनि पठाउन सक्यौँ। अर्को हुन्छ हामीले घर भत्काउँदै गर्दा लोकल बडी अथवा लोकल तपाईँको चाहिँ म्युनिसिपालिटी हुनसक्छ, वडा कार्यालय हुनसक्छ, तिनीहरूसँग चाहिँ समन्वय गर्ने भनेको नियम कानुनहरू के हुन्छन्, मैले घर भत्काउँदै गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, उहाँहरूसँग एउटा परामर्श जस्तो लिएर मात्रै घर अथवा हाम्रो संरचना भत्काउने काम गर्ने। अर्को हुन्छ हामीले चाहिँ घर भत्काउने क्रममा आफै नगर्ने, त्यो प्रोफेसनल्सहरूलाई चाहिँ को सहयोग लिएर चाहिँ काम गर्ने, जसले चाहिँ घर भत्काउने काम गरिरहेको हुन्छ, जसले चाहिँ तपाईँको यही सम्बन्धी कामहरू गरिरहेको हुन्छ, उनीहरूसँग सहयोग लिएर प्रोफेसनल इन्भल्भ भएर तपाईँलाई थोरै कस्ट चाहिँ लाग्छ, तर के हुन्छ भने त्यसले तपाईँको घरमा हुन सक्ने रिस्क र त्यहाँ काम गर्ने मान्छेको लाइफको रिस्क चाहिँ कम गर्ने भयो। अर्को चाहिँ हामीले के गर्नु पर्यो, घर अथवा केही संरचना भत्काउँदैछौँ भने प्रपर टाइमलाइन चाहिँ बनाउनु पर्यो। काम के हुन्छ, कहिले हुन्छ, कसरी हुन्छ भन्ने कुरा चाहिँ ध्यान दिएर चाहिँ गर्नु पर्यो। मैले घर भत्काउँदै गर्दा यो यो पार्टमा काम गर्दै जाने, यसरी यसरी भत्काउने, जसले गर्दा चाहिँ स्ट्रक्चरलाई पनि असर नगरोस्, तपाईँको पैसा पनि खर्च धेरै नहोस् अनि टाइममा पनि तपाईँको काम भएर जाओस्। तपाईँ घर भत्काउँदै गर्दा चाहिँ भूकम्पबाट हाम्रो घरमा हुन सक्ने क्षतिको पनि पहिल्यै तपाईँको के गर्ने त इन्स्योरिटी लिने।
भनेको मैले घर भत्काउँदै गर्दा मैले यो पार्ट भत्काउँदा चाहिँ मेरो भूकम्पले असर हुनसक्छ कि भन्ने कुरा पहिल्यै ध्यान दिने, पहिल्यै इन्स्योर गर्ने। अनि नयाँ बन्न लागेको संरचना बन्दा पनि के गर्ने त, त्यसलाई अब चाहिँ भूकम्प प्रुफ बनाउँछु अथवा मैले रेनोभेसन गर्दा गर्दै यति दुईवटा पोस्ट अथवा पिल्लर थपेँ भने मेरो घर अलिकति बलियो हुन्छ नि त, हो त्यो कुरा चाहिँ ध्यान दिएर अगाडि बढ्ने। अर्को प्रपर नेपालमा धेरै ध्यान दिनुपर्ने कुरा भनेको सिजनल फ्याक्टर। मैले घर भत्काउँदैछु भने यो कुन मौसम हो त्यो कुरा ध्यान दिनु पर्यो। यदि तपाईँले घर अथवा संरचना भत्काउँदै हुनुहुन्छ, यो बर्खा मौसम हो भने एकदमै अप्ठ्यारो हुन्छ, धेरै गर्मी मौसम भए पनि एकदम अप्ठ्यारो हुन्छ होइन। त्यो हुँदा चाहिँ के हुने भयो त, तपाईँले प्रोपर सिजनल फ्याक्टरलाई पनि घर भत्काउने बेलामा चाहिँ नेपालको पर्सपेक्टिभमा ध्यान दिनुपर्ने हुन्छ। घर भत्काउँदै गर्दा इको फ्रेन्डली वेमा चाहिँ हामीले काम गर्ने, जस्तै तपाईँको थोरै मात्रै भत्काएर हुन्छ, जसले गर्दा चाहिँ इन्भाइरोमेन्टलाई नै कम असर गर्छ, तपाईँको पकेटलाई पनि कम असर गर्ने हिसाबले इन्भाइरोमेन्ट फ्रेन्डली काम चाहिँ गर्ने। जसमा के हुनसक्छ भने तपाईँले सानो जस्ता मात्रै फेरेर त्यो समस्या समाधान हुन्छ भने चाहिँ तपाईँले त्यसलाई पुरै भत्काएर कङ्क्रिटिङ गर्ने अथवा त्यस्तो धेरै खर्च हुने अनि धेरै इन्भाइरोमेन्टलाई असर हुने खालको काम चाहिँ नगर्ने।